अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरोबाट यो समाचार तयार पार्दासम्म 27 जनाको मृत्यु भएको छ। 7 जना बेपत्ता भएका छन् भने 4 जनाको उद्धार गरिएको प्रहरी प्रधान कार्यालयका प्रहरी उपरीक्षक रमेश थापाले जानकारी दिनुभयो। बाढी पहिरोमा परेका काठमाडौँ र खोटाङमा 3-3 जना, ओखलढुङ्गा, पर्सा, रामेछाप, सिन्धुली, मकवानपुर र त्यसैगरी ललितपुर र धादिङमा 1-1 जना तथा भोजपुरमा र काभ्रेमा 2-2 जना गरी 17 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। खोटाङ, काभ्रे, रामेछाप, मकवानपुर, धादिङ लगायत दोलखामा गरी 7 जना घाइते भएका छन्। बेपत्ता हुनेमा पाँचथर, इलाम, मोराङ, सुनहरी, महोत्तरी, रौतहट, काठमाडौँका गरी 7 जना छन्। सुनहरी, सिराहा र भक्तपुरमा गरी 4 जनाको उद्धार गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 6 मूलपानीमा घरको पर्खाल भत्किएर स्थानीय निलु यादव, शर्मिला यादव र कुन्दन यादवको ज्यान गएको थियो। खोटाङमा भएको घटनामा परी रेखा राई, रोमन राई र रोहन राईको ज्यान गएको छ। काभ्रेको बनेपाका गोमा दङ्गाल र सोहनी दङ्गाल, रामेछापकी पद्मकुमारी सुनुवार, भोजपुरका जगतबहादुर राई र जनक विक, ललितपुरका सुरज जिम्बा, पर्साका निखिल पटेल, धादिङ गजुरीका अस्मिता तामाङ, सिन्धुली फिक्कल गाउँपालिकाकी हेमकुमारी सुनुवारको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। देशको विभिन्न भागहरूमा भारी वर्षा र बाढी र चट्याङ जस्ता दैवीय शक्तिले गर्दा धेरै नेपाली दाजुभाइहरूले ज्यान गुमाउनु भएको छ र कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूको त घरबार विहीन भएको छ। कसैको घाँस खोसिएको छ भने कसैको लाउने कपास खोसिएको छ। यस दुखद घडीमा हामीले जानकारीका लागि यो भिडियोलाई तयार पारेका हौँ। जानकारीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।